के तलको बुद्धि बङ्गारा निकाल्दाखेरि माथिको पनि बुद्धि बङ्गारा निकाल्नै पर्छ र? किन निकाल्नु पर्छ अथवा ननिकाल्दा के हुन्छ? निकाल्नु पर्छ कि पर्दैन त? आज चाहिँ म तपाईहरुलाई यसबारेमा नै जानकारी दिन उपस्थित भएको छु। यदि तपाईलाई पनि यसबारेमा जान्न मन छ भने यो पूरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरे यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर, यो भिडियोमा म जति पनि जानकारी दिनेछु यो चाहिँ कुनै एउटा फिक्स रुल होइन है त, यो थ्योरिटिकल कुरा होइन। जस्ट एउटा चाहिँ म तपाईलाई प्र्याक्टिकल्ली केही कुराहरू बुझाउन कोसिस गर्नेछु र एभ्री केस is different म बारम्बार भन्ने गर्छु होइन। यो भिडियोलाई हेरेर चाहिँ होइन, मैले भिडियोमा यस्तो हेरेको थिएँ, मलाई यस्तै गर्नु छ भनेर चाहिँ कुनै पनि क्लिनिकमा गएर नभन्नु होला। तपाईँको दाँतको अवस्था कस्तो छ र कुन क्लिनिकमा ट्रिटमेन्ट गर्दै हुनुहुन्छ र कुन डक्टरले ट्रिटमेन्ट गर्दै हुनुहुन्छ, उहाँले चेकअप गरिसकेपछि के सल्लाह दिनुहुन्छ त्यो अनुसारले डिसाइड गर्नुहोला। जस्ट आज चाहिँ म तपाईँहरूलाई यस्तो हुने रहेछ, यस्तो गर्न सकिन्छ भन्ने एउटा अप्सनहरू मात्रै दिनेछु है त। यसलाई चाहिँ एउटा जानकारीको रूपमा मात्रै लिनुहोला। अब कुरा गरौँ तलको बुद्धि बङ्गारा निकाल्दाखेरि माथिको बुद्धि बङ्गारा पनि निकाल्नुपर्छ कि पर्दैन त भन्दाखेरि सर्वप्रथम चाहिँ तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि अस्ति मैले एउटा एक्सरे गर्नुपर्छ भनेर एउटा भिडियो बनाएको थिएँ हैन, तपाईहरुले हेर्नु भएको छ कि छैन एकचोटि हेर्नुहोला, त्यो भिडियो पनि एकदमै काम लाग्नेछ। र अर्को कुरा भनेको चाहिँ तपाईको बुद्धि बङ्गाराको लोकेसन कस्तो छ त हैन, कसरी उम्रिरहेको छ र कुन अवस्थामा छ त, त्यसले तपाईलाई असर गरिरहेको छ कि छैन हैन, धेरै कुराहरूमा डिपेन्ड गर्छ है। अब सिम्पल केसबाट स्टार्ट गरौँ। यदि तपाईको बुद्धि बङ्गारा तलको बुद्धि बङ्गारा बाङ्गो उम्रिरहेको छ र माथिको बुद्धि बङ्गारा अलिकति मात्रै उम्रेको छ तर सिधै उम्रिरहेको छ, बाङ्गो छैन, गाला छेडेको छैन भने तपाईले तलको बुद्धि बङ्गारा मात्रै निकाल्न सक्नुहुन्छ, माथिको निकाल्नै पर्छ भन्ने छैन हैन। अब अर्को केसको इक्जाम्पल लिउँ। यदि तपाईको बुद्धि बङ्गारा तलको निकाल्नै पर्नेछ, अब निकाल्नै पर्नेछ भनेपछि अब म कन्डिसन दिँदैन, किराले खाएको छ, दुखेको छ, बाङ्गो छ, टिङ्गो छ, कुनै कारणले पनि यदि तपाईको बुद्धि बङ्गारा निकाल्नु परेको छ हैन, निकाल्नु पर्ने भएको छ भने माथिको दाँतको कन्डिसनहरू मात्रै भन्ने छ है त। अघि एउटा भनिहालेँ। अब अर्को भनेको चाहिँ माथिको बुद्धि बङ्गारा पनि किराले खाएको छ हैन, भर्नै नमिल्ने अवस्थामा छ तर दुखेको छैन हैन भने त्यो दाँतलाई पनि निकालिदिनुहोस्, किनभने त्यो छिटै दुख्छ अथवा चाहिँ इन्फेक्सन हुन्छ। र अर्को कुरा भनेको चाहिँ किराले खाएको छ र दुखिरहेको छ भने पनि बुद्धि बङ्गारा चाहिँ निकालिदिनुहोस्। तलको पनि निकाल्ने सँगसँगै कुरा हुँदैछ है, त्यसरी बुझ्नुहोस् है त, भिडियो स्किप गर्नु भने बुझ्नुहुन्न है। फेरि तलको दाँत पनि निकाल्दै हुनुहुन्छ बुद्धि बङ्गारा र माथिको बुद्धि बङ्गारा पनि किराले खाएको छ, दुखेको छ अथवा दुखेको छैन भने पनि माथिको बुद्धि बङ्गारा निकालिदिँदै राम्रो, ढुक्क भइन्छ, यसलाई बचाएर काम छैन, भर्न पनि गाह्रो हुन्छ हैन। अब तपाईको मुख एकदमै आ हुन्छ हैन, दाँत सिधै छ, किराले खाएको छ, बचाउन सकिन्छ, तपाईको ट्रिटमेन्ट गर्ने डाक्टरले बचाइदिन्छु भन्नुभएको छ भने it's fine हैन, नभए चाहिँ निकाल्दा केही फरक पर्दैन। किन भन्नुहुन्छ भने हाम्रो दाँतहरू जब टोक्छौँ नि, तलको दाँत र माथिको दाँत यसरी चाहिँ पेयर हुन्छ क्या, माथि र तलको दाँतको जोडी हुन्छ। तलको दाँत निकालिसकेपछि माथिको दाँतले चाहिँ केमा हेल्प गर्छ त? केहीमा पनि हेल्प गर्दैन क्या। अब तपाईँले चाहिँ सोच्नु होला होइन, मेरो माथिको दाँत त छ नि त भन्दाखेरि त्यो चपाउनलाई तपाईँले हेल्पै गरेन नि त। जस्तै कि हामीले मसला कुट्छौँ होइन, लसुन प्याजहरू होइन, सिलौटो र लोहोरोमा सिलौटो छ अनि त्यसपछि तपाईँले लसुन प्याज राख्नुभयो तर तपाईँसँग लोहोरो छैन भने के भयो त? पिस्न सक्नुभयो? सक्नु भएन। सिलौटै छैन, अदुवा छ र लोहोरो छ भने पनि गाह्रो हुन्छ नि होइन। मुखमा बुझ्नुहोस् है, जस्ट एउटा साधारण तरिकाले बुझाउन खोजे। त्यस्तै हाम्रो तल र माथिको दाँतको चाहिँ सर्टेन जोडी हुन्छ, तलको दाँतको र माथिको दाँतको चाहिँ होइन पेयर हुन्छ। तलको दाँत निकाल्दै हुनुहुन्छ र माथिको दाँतमा समस्या भइरहेको छ भने निकाल्दै बेस्ट होइन, त्यसलाई राखेर केही काम छैन। र सबैभन्दा ठुलो भ्रम के छ भन्दाखेरि हाम्रो नेपालमा बुद्धि बङ्गाराले चाहिँ बुद्धि ल्याउँछ र बुद्धि बङ्गारा निकालेपछि बुद्धि नै भ्रष्ट हुन्छ, बुद्धि नै हराउँछ, दिमागमा असर गर्छ भन्ने जुन भ्रम छ त्यसलाई चाहिँ त्याग दिनुहोस्। मैले धेरै भिडियो बनाइसकेको छु होइन यो बुद्धि बङ्गाराको बारेमा, प्लेलिस्टमा पनि हेर्न सक्नुहुन्छ। मैले आफैले पनि बुद्धि बङ्गारा निकालेको छु होइन। सो बुद्धिमा केही असर गर्दैन क्या, दिमागमा पनि केही असर गर्दैन, मेमोरीमा पनि केही असर गर्दैन। बुद्धि बङ्गारा मेमोरी जान्छ अथवा चाहिँ दिमागमा असर गर्छ, टाउको दुख्छ भन्ने डरले निकाल्न मतलब खोजिराख्नु भएको छैन भने त्यो डर अहिले छोडिदिनु भयो हुन्छ, केही पनि हुँदैन, निकाल्न सक्नुहुन्छ होइन। एउटा मात्र कन्डिसन मैले अस्ति भनेको छु, अहिले चाहिँ भन्दिनँ, एक्सरे गर्न किन आवश्यक छ त्यो चाहिँ भिडियो हेर्नु होला, बुझ्नुहुनेछ है त। अनि अब कुरा गरौँ, तपाईँको माथिको दाँत पनि बाङ्गो उम्रिरहेको छ होइन, तर दुखेको छैन, तलको दाँतमा पनि समस्या छ बुद्धि बङ्गारामा, अनि माथिको दाँत पनि गालातिर कसैको उम्रिराखेको हुन्छ क्या छड्के भएर, त्यस्तो छ भने पनि निकालिदिनुहोस् होइन। किनभने तपाईँको छड्के उम्रिरहेको छ भने त्यो दाँत अझ उम्रिने फेजमै छ, अनि गालातिर के गर्छ त घाउ बनाइराखेको हुन्छ क्या, ट्रमेटिक अल्सरहरू बनाइराखेको हुन्छ, जसले गर्दाखेरि तपाईँलाई चाहिँ खान, बोल्न, चपाउन एकदमै गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि त्यो बाङ्गो छ भने अघि मैले सिलौटो र लोहोरोको इक्जाम्पल दिइरहेको थिएँ होइन। अब सिलौटो यहाँ छ, लोहोरो यहाँ छ, यसरी पिस्नु पऱ्यो नि त। सिलौटो यहाँ छ, मसला राखेको छ यहाँ होइन, मतलब लसुन पेस्ट बुझ्नु न, लसुनहरू, अनि लोहोरो चाहिँ यहाँ घुमाइरहेको छ होइन, भने पिसिन्छ त। त्यस्तै त हो नि, तलको दाँत तपाईँको चाहिँ यस्तो छ, माथिको दाँत यता बाङ्गो भएर उम्रिरहेको छ भने पनि काम छैन होइन। समस्या दिन थाल्यो निकालिदिइहाल्नुहोस्, बाङ्गो उम्रेको छ निकालिदिनुहोस्, केही काम छैन क्या होइन। तर अब कति बेर ननिकाल्ने त भन्दाखेरि तपाईँको माथिको बुद्धि बङ्गारा राम्रैसँग उम्रेको छ, केही समस्या पनि छैन, सिधै उम्रेको छ, अनि तलको दाँतमा चाहिँ समस्या देखा परिसक्यो, बाङ्गो उम्रेको छ अथवा किराले खाएर दुख्यो भने चाहिँ तलको बुद्धि बङ्गारा निकाल्नु भएको छ भने माथिको बुद्धि बङ्गारा त्यो अवस्थामा निकाल्नै पर्छ भन्ने चाहिँ छैन होइन। अब निकाल्न किन सल्लाह दिन्छ, कुनै कुनै क्लिनिकले चाहिँ निकाल्नै पर्छ भनिदिन सक्छ होइन। त्यो किन भन्दाखेरि तलको दाँत निकालेपछि माथिको दाँत के हुन्छ भने तल तल खस्दै जान्छ, अनि त्यसले गर्दाखेरि तपाईँलाई पछि भविष्यमा अप्ठ्यारो हुनसक्छ भन्ने हिसाबले चाहिँ निकालिदिनुहोस् भन्नुहुन्छ होइन। र त्यो भन्नु नराम्रो चाहिँ होइन होइन, अब तपाईँको इच्छाको कुरा हो होइन। होइन ठिक छ पछि निकालौँला भन्दाखेरि पछि निकाल्न पनि सक्नुहुन्छ होइन। तपाईँको दाँत लेभलमा छ होइन, अथवा चाहिँ अलिकति माथि नै छ, तल झरिरहेको छ अथवा चाहिँ उम्रिरहेको छ भने चाहिँ माथिको दाँत चाहिँ निकाल्न जरुरी छैन। तलको दाँत निकाल्दा माथिको दाँत निकाल्नै पर्छ भन्दाखेरि तपाईँको दाँतको कन्डिसनमा भर पर्छ र तपाईँको माथिको दाँतले दुःख दिएको छैन, समस्या छैन भने निकाल्नै पर्छ भनेर सोध्नुभयो भने चाहिँ निकाल्नु पर्दैन। माथिको बुद्धि बङ्गाराले पनि कहिलेकाहीँ समस्या दिन्छ, किराले खाएको छ, सिरिङ सिरिङ हुन्छ, बाङ्गो उम्रेको छ होइन, गालामा घाउ बनाइरहेको छ भने तलको दाँत निकाल्दै हुनुहुन्छ भने माथिको पनि निकालिदिनुहोस्, एकैचोटि ढुक्क हुन्छ। र अर्को एउटा कन्डिसन भन्न मन लाग्यो, कन्डिसन त होइन, तपाईँ यदि विदेश जाँदै हुनुहुन्छ, तलको दाँत निकाल्दै हुनुहुन्छ र माथिको दाँतमा हल्का फल्का कहिलेकाहीँ समस्या दिइरहेको छ र विदेश जाँदै हुनुहुन्छ भने निकालिदिइहाल्नुहोस्, किनभने विदेशमा धेरै महँगो हुन्छ। मलाई धेरैजनाले मेसेज कमेन्ट गरिराख्नुहुन्छ होइन, विदेशमा धेरै महँगो छ, लास्टै दुखिरहेछ, कुनै उपाय भनिदिनुहोस् भन्नुहुन्छ। त्यतिखेर हामीले नि केही हेल्प गर्न सक्दैनौँ, पेन किलर खानुहोस् भन्नु बाहेक होइन। त्यसैले गर्दाखेरि विदेश जाँदै हुनुहुन्छ भने चाहिँ तल र माथिको दाँत पनि निकालिदिँदा हुन्छ, केही फरक पर्दैन होइन। तलको दाँत निकाल्दै हुनुहुन्छ, माथिको दाँतमा अघि मैले के भने समस्या छैन भने निकाल्न जरुरी छैन भने होइन, तर विदेश जाँदै हुनुहुन्छ, अब कति वर्षपछि आइन्छ ठेगान छैन भने चाहिँ निकालेर जानुभयो भने चाहिँ एक हिसाबले ढुक्कै भइन्छ क्या, किनभने चपाउनलाई त हेल्प गर्दैन, बुझिहाल्नुभयो होइन। यसले चाहिँ बरु के हुनसक्छ त, तल झरेर चाहिँ दुःख दिन चाहिँ सक्छ क्या होइन। बाङ्गो छ भने त दुःख दिन्छ नै, त्यसलाई निकाल्नु पर्यो। सो अब कन्क्लुजन गरौँ, भिडियो धेरै लामो नबनाउँ होइन, सानै टपिक हो होइन। अब कन्क्लुजनमा जाँदाखेरि यदि तपाईँको बुद्धि बङ्गारा तलको निकाल्दै हुनुहुन्छ र माथिको बुद्धि बङ्गारा ठिकै छ, बाङ्गो उम्रेको छैन, तपाईँलाई समस्या दिएको छैन भने निकाल्न जरुरी चाहिँ छैन होइन। र मैले अघि भनिहालेँ भर्खरै, विदेश जाँदै हुनुहुन्छ भने चाहिँ निकालिदिनु भयो भने नि ढुक्कै भइन्छ, त्यस्तो प्रब्लम आउँदैन, यसले चाहिँ तपाईँलाई केही हेल्प पनि गर्ने होइन क्या होइन। त्यसैले गर्दाखेरि निकाल्न सक्नुहुन्छ, तर कम्पलसरी निकाल्नुपर्छ भने चाहिँ होइन है त। र अब निकाल्नै पर्ने कुरा चाहिँ मैले फेरि रिपिट गर्न चाहिनँ होइन। अब तपाईँको चाहिँ माथि पनि समस्या दिइरहेको छ, तल पनि समस्या दिइरहेको छ भने एकै दिनमा तल र माथिको बुद्धि बङ्गारा निकाल्दा केही समस्या हुँदैन, निकाल्न सक्नुहुन्छ। सो अब बाँकी डिसिजन तपाईँहरूको र तपाईँको ट्रिटमेन्ट गर्ने डक्टरको, उहाँले के सल्लाह दिनुहुन्छ त्यो अनुसारले ट्रिटमेन्ट गर्नुहोला होइन। यो भिडियोलाई एज अ एउटा इन्फर्मेसनको रूपमा लिनुहोला र हाम्रो क्लिनिकमा आउन चाहनुहुन्छ भने यहाँनिर फोन नम्बर र एड्रेस रहेको छ, तपाईँले चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ, त्यसपछि हामीलाई सम्पर्क गरेर हाम्रो क्लिनिक आउन सक्नुहुन्छ। अनि आजको भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउनु पर्ला। यतिखेरसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यदि यो भिडियो तपाईँलाई जानकारीमूलक लाग्यो, राम्रो लाग्यो होइन भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूमा सेयर गर्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।